आज चाहिँ हाम्रो रश्मि राई बहिनी हुनुहुन्थ्यो, उहाँको जन्ममिति उहाँको बुवालाई सोध्यौँ। सोद्धाखेरि ठ्याक्कै मङ्सिरको 7 गते परेको रहेछ। सायद यो भिडियो 8-9 गते हामी लाउँछौँ होला। र उहाँको जन्ममिति परेकै दिन चाहिँ उहाँको जन्म दर्ता बनेको छ र हामीले चाहिँ एक किसिमको सरप्राइज दिन आँटिरहेछौँ। सायद नानीले जन्मदिन यसरी मनाएकी छैनन् होला। यहाँ हाम्रो क्यामेरा पनि एकदम रेडी छ। यहाँ के को हात मिलाउनु खोजेको मैले देखाउनु खोजिरहेको छु। हाम्रो यहाँ फोटो खिच्नलाई क्यामेरा पनि रेडी छ, केक पनि रेडी छ, ढोका लगाएको छौँ, अँध्यारो बनाउँछौँ एकछिन, अनि रश्मि राईलाई टक्क भित्र ल्याएर ह्याप्पी बर्थडे भनेर चाहिँ स्वागत गर्छौँ। हेरौँ उसको एक्सप्रेसन कस्तो आउँछ होइन नानीको। र हाम्रो रश्मि राईलाई अब बोलाउनुपर्छ है। हेर्दै जानु होला, भिडियो एकदम मजा आउँदैछ। सायद उहाँले जीवनमा यो टाइपले आफ्नै जन्मदिन मनाएकी थिएनन् होला जस्तो लाग्छ। र आज चाहिँ सायद उहाँले यो दिन आउँदाखेरि, फर्स्ट टाइम आउँदाखेरि उहाँलाई सायद निकै मन छुन्छ होला जस्तो पनि लागिरहेछ होइन।
एउटा सरप्राइज बर्थडे होइन, हामीले हतार हतारमै भए पनि उहाँको बाबाले हिजो भनेपछि हाम्रो टिम गइसकेपछि डेट थाहा भयो।
यो
अनि बल्ल बल्ल आज बाबाले भनेपछि कुरा खुलिसकेपछि उसलाई थाहा नदिकन उहाँको चाहिँ त्यो हुन्छ नि एक्सप्रेसन कस्तो हुँदो रहेछ, सरप्राइजको चाहिँ उहाँको रियाक्सन कस्तो हुँदो रहेछ भन्ने हो होइन। खेम सरले टोपी लगाइदिनुहुन्छ, यता क्यामेरा सबै रेडी छ, बिग सरले झिरझिर यो पारिदिनुहुन्छ, स्नो सर हुनुहुन्छ दुईजना, र उहाँको चाहिँ एक्सप्रेसन कस्तो होइन। ल हेरौँ, बोलौँ।
ल बोलाउँ बोलाउँ न बोलाउँ।
ल सुरुमा चाहिँ अँध्यारो हुन्छ है, अँध्यारो हुन्छ,
ल सुरुमा अँध्यारो हुन्छ, लाइट साइट।
यो अँध्यारो दृश्य पनि तपाईँले देखाउनेछौँ।
ल ल ल
अनि लाइट चाहिँ कतिखेर
लिएर आउनु अब सिधै लिएर आउनु, सबै मार्नु।
ए लाइटर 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 खोइ लाइटर। ए
यहाँले कस्तो मजाले बनाइरहेको थियो।
ल मेरो भिडियोबाटै हुन्छ, म त यहाँ उ गर्छु नि त।
होइन फोटो पनि लिनु, फोटो पनि लिनु।
होइन होइन, अहिले यहाँ गरेको मात्रै लिनु, अँध्यारोको आउँदैन फोटो।
ए हो होइन, ए हो ल ल
कताबाट गर्ने हो?
म त ढोका
कतिखेर बाल्ने
हामी रेडी भयौँ होइन, रेडी भयौँ होइन।
खोलिदिनु पऱ्यो नि त, तपाईँहरू हो
यो? कतिखेर बाल्ने?
ए एकछिन,
आइसकेपछि मात्रै
आइसकेर मात्रै हो कहाँ
ओके एकछिन एकछिन, हाम्रो चलिरहेको छैन, चलिरहेको छैन।
चलिरहेको।
ओके ओके ओके, लाइट लाइट मार्नु मार्नु मार्नु।
बत्ती मारिदिनु, बत्ती।
एकछिन यहाँ तपाईँ बस्नुभयो त्यहाँ भाइ
के भयो के भयो? म यहाँ ए दुईजनाले चलिरहेछ चलिरहेछ।
उ त्यो मेरो क्यामेराको हेर्नु त, मेरो चलेको छ कि छैन सर? रातो त्यो आएको छ,
बाल्नु बाल्नु मारु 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 मान्छे
सबै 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 मारौँ
काउन्ट भइरहेछ।
सबै सबै भयो।
सबै।
त्यो प्ले पुस गरिदिनु त, थिचिदिनु त विक्रम सर,
एकछिन खोल्नु खोल्नु
बाल्नु त एकछिन,
के गर्छ हौ केटाहरू, छ्या।
क्यामेरामा हालिरहेको रहेछ कसले हो?
अहिले गरिदिनु, अन गरिदिनु, थिचिदिनु न, त्यहाँ रातो आउँछ कि पिलिक्क भयो।
ल भयो भयो।
लु ल जाने।
तपाईँहरू नि त्यहाँ इम्पोर्टेन्ट कुरा आउँदै बोल्दै आउनु है।
ल होइन होइन, ऊ जाँदैन, ऊ बहिनीले लिएर आउँदैछ। यहीँ बस्ने हो।
एकछिन एकछिन
एकछिन आइसक्यो, ऊ आइसक्यो एकछिन।
यो यस्तो हो क्या, होइन।
कहाँदेखि आउनु बाटो
अब प्रीतिले चाहिँ होइन सबैलाई प्रीतिको बाबाले thank you दिनुभयो, तर प्रीतिको बाबा उसले रश्मिको दिदीले चाहिँ रश्मिको बाबाले चाहिँ सबलाई thank you दिनुभयो, तर रश्मिले कसैलाई दिएन क्या thank you. त्यो विषयको कारणले पनि अब बत्ती पनि गयो, त्यही पनि आउनु एकचोटि सल्लाह गरौँ।
आउनु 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 आउनु।
अब thank you त भन्नै पऱ्यो, भोलि जाने बेला पनि भयो।
यो देख्नुहुन्छ है उन्न है फेरि टोपी चाहिँ होइन पर्दैन, हुन्छ होइन।
टोपी चाहिँ
लाइट बाल्नु न हौ।
Happy
Birthday to you, happy birthday to you. Light बाल्नु, लाइट बाल्नु, सबै बाल्नु, सबै सबै सबै। आहा ल खोइ काट्ने, खोइ काट्ने, खोइ काट्ने, खोइ।
खोइ खोइ
ल
रश्मिको जन्मदिन।
कटिङ
यस्तो यो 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 ह्याप्पी बर्थडे रश्मि। ल हाम्रो बहिनी यो बालिसकेको ल ल
केकमा पऱ्यो, केकमा पऱ्यो।
केकमा पर्दा हुन्छ हौ, अलिअलि खाँदा हुन्छ होइन। ओके बर्थडे, ल बर्थडे गर्ललाई, हाम्रो बर्थडे गर्ललाई पो हाल्नु बिची गएछ कानैभरि।
ल बर्थडे गर्ललाई चाहिँ यस्तो
हाम्रो विक्रम सरलाई पनि यता पनि।
गुलियो पो हुँदो रहेछ
आयो ल हाम्रो रश्मि बहिनीको ओके।
ए राखो टेबलमा राख्नु न पहिला,
ल खोइ काट्ने, अचै काट्ने छैन,
कार्टुनमा हेर्नु,
कहाँ छ? ए कार्टुन खोइ, कार्टुनमा दिएको होला
चाहिँ यत्रो काम सक्यो, लास्टमा काट्ने चाहिँ छैन।
होइन, होला त्यहाँ होला। नानीको फोटो हानिदिनु न सर।
म फोटो खिच्दै गएर एकजनाले उयो हेर्नु न कार्टुन।
ल हाम्रो रश्मिको हो।
ल फोटो खिच्नु हाम्रो।
ल पर पर क्यामेरा छेक्यो है।
तिनजना बस्नु,
Happy birthday.
ल हाम्रो रश्मि बहिनी फोटो पनि हानिदिनु
फोटो खिच्नु न फोटो।
कार्टुन खै अघिको।
होला।
ल रेडी बस्नु त,
ल
छैन त,
यस्तो गर्नु न।
यस्तो
काट्ने नै ल्याएन।
रेडी 1 2 3।
तलबाट ल्याउन त नत्र फेरि भएको छैन।
ल
ल ल रेडी
जानु त प्रीति बहिनी।
खै काट्ने चाहिँ ल्याएन।
अँ
रेडी 1 2 3। ल केक भएको ठाउँमा ल ल केकसँग रेडी 1 2 3।
ल
ल ल हान्नु न, हान्नु।
भयो हो, कति हालेको?
ल ल म हान्छु, त्यो हामी गएकोमा ल हामी
ल ल
र अलिकति म
गएकोमा ल रेडी 1 2 3।
भयो हो।
रश्मिलाई म सोध्छु अलिकति, ल
अलिकति
अलिकति भनेपछि बुझ्नु होला।
अलिकति हाम्रो पुरै आएको छ फ्रेम।
अलिकति लो अलिक सोध त राम्ररी।
हाम्रो चन्द्र सरले चाहिँ तपाईँले 81 अँध्यारो कोठामा चाहिँ त्यो दृश्यहरू देख्दा, चन्द्र सरले चाहिँ त्यो शब्दहरू भन्दा अलिकति तपाईँको अनुहारले बताइराखेको थियो, मैले केही गल्ती गरेँ कि भन्ने खालको तपाईँको अनुहारमा देखिरहेको थियो।
बाइकको
त्यतिखेर के सोच्नुभएको थियो तपाईँलाई?
डर थियो
डर लागिरहेको जस्तो देखिरहेको थियो, के सोचिराख्नु भएको थियो? हजुर,
मैले साँच्चै के मिस्टेक गरेँ कि जस्तो लागिरहेको थियो।
ओके यहाँ नसेक्नु न हौ। ओके अब
मेरो के मिस्टेक गरेछु जस्तो लागेन नि तपाईँलाई?
मैले खै के जस्तो
हो नि त, अनुहार
के
दिदीहरूले के भन्नुभयो कि भनेर, अनि मैले के भनेर कि भनेर लागेको थियो।
ए अँ
ए डर चाहिँ थियो मनमा।
डर थियो।
ओके, तपाईँको वास्तविक जन्ममिति तपाईँलाई थाहा थियो?
अँ थाहा थिएन।
कहिले कहिले
थाहा भयो?
भयो
बर्थडे मनाउनु भयो?
आजसम्म कहिले बर्थडे मनाउनु भएको थियो?
मनाएको थिएँ तर मङ्सिरको 15 गते।
कुन मङ्सिरको 15 गते। अबदेखि थाहा भयो नि, मङ्सिरको
कति गते?
7 गते।
7 गते
मङ्सिर 7 गते बर्थडे
हजुर
बर्थडे, रश्मिको बर्थडे।
रहेछ।
हजुर
6 गते कि 7 गते हो?
7।
7 हो
जीवनमा सायद पहिलो पटक होला आफ्नै जन्मदिन यसरी मनाएको, होइन?
हजुर
योभन्दा पहिला त सायद तपाईँलाई थाहा थिएन नि त।
थाहा थिएन तर मनाउँछु, मनाएको थियो।
त्यो चाहिँ एउटा तपाईँलाई अब जन्मदिन यो हो भनेर कसैले भनेको थियो होला, कसले भनेको थियो?
हेर्नु।
मेरो यो चाहिँ मैले पहिला अलिक पहिला बच्चामा केक काट्नु मन लाग्थ्यो, अनि मलाई थाहा थिएन कि, अनि म सोधा सोधा गर्थेँ, अनि हावातालमा मङ्सिरको 15 गते हो भनेर कसले भने जस्तो लागेको थियो, अनि मैले मङ्सिरको 15 गते नै मनाउनु थालेँ।
अँ अँ अँ
अनि उता आन्टीहरूको पनि मेरो 15, आन्टीको 16, आमाको 17 जस्तो अनि ट्याक्क मिल्यो पनि भनेर।
ए अँ ए अँ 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 तर यो तपाईँको माइक आइरहेको छैन क्या हो त्यहाँ?
पक्कै पनि दर्शकवृन्द, म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि आज हेर्नुहोस्, हजुरहरूले कमेन्ट बक्समा बोल्नै जान्दैन भनेर कमेन्ट गरेको हामी घरिघरि हेर्छौँ र तपाईँलाई सल्युट पनि गर्न चाहन्छु, फेरि पनि धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, आज
ल खै आयो अब चक्कु।
यी नानीको जन्ममिति थाहै थिएन, उहाँले आफ्नो जन्ममिति थाहा नभए पनि
खै प्रीतिमा
त्यो कस्तो अनि अघि त्यो उनीहरूले लगाइदिनु पर्छ नि त हौ।
जन्मदिन मनाउँथ्यो।
त्यही त लगाइदिनु पर्थ्यो, लगाइदिनु हुँदैन रहेछ होइन।
तर आज हाम्रो टिमले गर्दा, विशेष गरी काठमाडौँमा हुनुहुने मिसको नाम के हो,
सम्झना बस्ने
सम्झना बस्नेत चाहिँ मिसलाई म धन्यवाद दिन चाहन्छु र
ल अब ढिलो नगरी केक काटौँ न हौ।
ल केक काटो।
कर्म दिने आमा बुवालाई धन्यवाद दिन चाहन्छु र हाम्रो मिडिया ग्रुपमा हाम्रो खेमराज देवान, बिक लिम्बू र बुद्धराज लिम्बू र हाम्रो चन्द्रमान राई र हाम्रो बहिनीको नाम के हो? यता आउनु त बहिनी यता आउनुहोस्, मिस यता आउनुहोस्।
प्रीति
हाम्रो प्रीति मिस हुनुहुन्छ होइन, म विक्रम लिम्बू खुदै।
अँ
हामीले चाहिँ आज उहाँको जन्मदिन कहिले रहेछ, जन्मबार कहिले रहेछ भन्ने हामीले उहाँलाई बुझाएका छौँ।
लु
उहाँको जन्मदिन यो दिन रहेछ भन्ने बल्ल
अब एकछिन म नेपकिन पेपर लिएर आउँछु, बोल्दै गर्नु।
लु प्लेट पनि लिएर आउनु,
उहाँले
प्लेट पनि लिएर आउनु है।
अब केक खाने रहेछ होइन,
थाहा पाएको छ। पक्कै पनि हेर्नुहोस्, तपाईँहरूले बोल्नै जान्दैन भन्दै कमेन्ट गर्नुहुन्छ नि, आज टुटेका सम्बन्धहरू, छुटेका नाताहरू, हराएका परिवारहरूलाई मिलन गराएका छौँ।
उयोहरू लिएर आउनु, सबैलाई लिएर आउनु, सबैलाई लिएर आउनु। आज नानीको बर्थडे।
पक्कै पनि के
अनि कि अब सोधिहालेँ, अँध्यारोमा आउनुभयो, ठ्याक्कै लाइट खोल्दा ह्याप्पी बर्थडे भन्दा कस्तो लाग्यो?
अचम्म लाग्यो।
होइन होला हो?
म साँच्चै म साँच्चै सोचेको पनि थिइनँ।
सोच्नु भएको थिएन? कतिको खुसी लागिरहेछ अहिले?
अब
एकदमै धेरै
हो
धेरै, कति कतिको खुसी,
खुसी खुसी धेरै।
खुसी खुसी
खुसी खुसी खुसी नै खुसी होइन?
खुसी खुसी। ल
एकचोटि भन्नुहोस् तपाईँले नि। हो दर्शकबिन, जन्मेर बन्छ यहाँ नाता र परिचय, आउँछ भन्नु।
ओ बन्छ यहाँ नाता र परिचय।
वाउ,
जन्मेपछि
अब फेरि एकचोटि नाच्ने खुसियालीमा आज जन्मदिनमा लुगा लु गीत गाउनु, ल ल नाचौँ, गीत गाउनु त होइन, अहिलेकै गीत, अहिलेकै
म गीत गाउँछु ल। होइन त्यो होइन, म गाउँछु।
अर्को त्यो होइन, त्यो त उयो भइहाल्यो नि, एकदम स्याड गीत हो कि।
अघि कुन गीत थियो हाम्रो?
अर्को आकाशैमा चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिन माया लैदिउँ न के छ र, दुई दिन माया लैदिउँ न के छ र, दुई दिन माया
नाच्नु न ल। कि बेसरा लगाइदिउँ
लैदिउँ न के छ र।
हो कि होइन?
ओ
हो भन्ने को हो?
रश्मि।
ओके, होइन हाम्रो मान्छेहरू कहाँ हराएको?
एकदमै होइन, एकदमै आजको दिन रश्मि राईको जीवनमा एकदमै खुसी छाएको छ।
हामी चाहिँ बर्थडेको गाना गाउँदै गरौँ न।
हेर्नुहोस्, उहाँको जीवनमा ज्योति छाएको छ। आज प्रष्ट भयो यो दिन रहेछ मेरो जन्मदिन, जन्ममिति भनेर। हेर्नुहोस् कति खुसी, हामी पनि खुसीले गदगद भइरहेका छौँ है।
गदगद होइन, तपाईँ त उफ्री उफ्री डान्स पनि गरिराख्नु भएको थियो।
कस्तो उफ्री उफ्री डान्स गरेको थिएँ है, खुसी लाग्यो नि त।
त्यही खुसी लाग्यो।
आज छुटेको चाहिँ परिवारहरूलाई जोड्न पाएका छौँ है।
दाजु उता त पनि हेर्नु है क्यामेरा।
उहाँ एउटा पढ्न नपाउने नानीले अब पढ्न पाउने बनाएका छौँ। खुसी त त्यसै लाग्छ, हो कि होइन नानी?
ल लु ल अब गफ नगरिकन केक
ल अब केक काट्छ नानीले। ल
ल यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु सबैजना।
काट्ने खाने सबैजनाले। ल ओके, ल बहिनी केक काट्नु। ल ल सबैजनाले ह्याप्पी बर्थडे भनेर साथ दिनु होला,
अनि यो त लाउनुपर्छ दाजु।
अब यो त लाउनु पर्छ त।
लाउनुपर्छ।
अब यो त लाएन भने त केक काट्नेले
अब सिरैमा टोपी।
ल
यो एकछिन यतापट्टि, यतैपट्टि हो। ल
यतै हो, ह्याप्पी बर्थडे रश्मि लेखिएको छैन।
ल गाना गाऊ है।
ओके ल, happy birthday to you, happy birthday to you, happy birthday dear Rashmi, happy birthday to you.
ल त्यसो भए happy birthday happy birthday happy
सबैभन्दा सुरुमा म हो, कसो गर्नु?
अब कता
कुन यो बालिसक्यो, यो सक्यो, यो अघि सकिसक्यो, खाली भइसक्यो।
अघि बालिसक्यो, यसो यसो यसो
ल ल यसो हो, यसो
यसो यसो अनि यसो अनि अलिकति अरे खोइ हो झन्डै झर।
ला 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 धन्य झऱ्यो।
ल बर्थडे ल।
ल खाने
एकचोटि फोटो चाहिँ गर्नु।
अन्डा हाले हुन्छ त?
ए अन्डा हाले हुन्छ?
अन्डा हालेको हुन्छ?
हुँदैन, अन्डा हालेको हुँदैन, होइन होइन
ए
हुन्छ।
होइन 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 हुँदैन
खाने
छोडिदिउँ छोडिदिउँ ल, दलदिउँ मात्र ल,
हुँदैन
यस्तो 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 खै त
हामीले नै खायौँ।
होइन।
त्यहाँ
एकछिन, यो केकमा अन्डा हाले हुन्छ र?
अन्डा हुन्छ
अन्डा हुन्छ तर यो नहालेको हो,
हुन्छ।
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 नहालेको चाहिँ
हुन्छ कि तर नहालेको चाहिँ होला, नहालेको चाहिँ होला।
ए त्यही भएर नानी अब प्योर भेजिटेरियन हो।
होइन हाले।
ए यो हालेको हो?
हालेको हो?
हालेको, तर यो चाहिँ नहालेको हो क्या।
ए
नानी प्योर भेजिटेरियन हो। अब नानीको नाममा केक हामीले खाने
होइन होइन बा, के हुन्छ कि होस् नानीलाई, होस्
एकछिन हौ फोटो खिचिन एउटा भन्छु।
हो।
होस् होस्, त्यसो नानीको साथै हामीले लगाइदिउँ।
ल उसो भए नानीलाई यसो टिका चाहिँ लगाइदिन्छु। सर र र र र र र
नाकको टुप्पामा चाहिँ उयो
ए साँच्ची नाको ठाउँमा कुन चाहिँ लगाइदिनु पऱ्यो?
यो रातो
यो रातो कसरी लाउने?
ल यो फोटो चाहिँ
यो चाहिँ निस्किन्छ?
टपक्क टिपेर हाल्नु न,
टपक्क उठाएर लगाइदिनु न हो। ए यो पहेँलो हालिदिनु न,
कहाँ निस्किँदैन यो पहेँलो, पहेँलो
पहेँलो निकाल्नु न,
निकाल्नु न हौ।
निस्किँदैन, निस्किँदैन हौ।
ए तेरिका यस्तो गरेर यस्तो गरेर टपक्क टिपेर ट्याक्कै लगाइदिनु न, ट्याक्कै लगाइदिनु,
ऊ यहाँ
पहेँलो चाहिँ हो त्यहाँ ल
ट्याक्कै लगाइदिनु।
लु ओके, अब केक खाने पालो हाम्रो होइन।
हो त्यो हाम्रो
अब नानी
हो,
हामी खाँदै
काट्दै दिनु, हामी खाँदै गर्छौँ
हामी खाँदै गर्छौँ।
गर्छौँ। यहाँ छ यहाँ प्लेट छ, उयो छ, ल टक्क
होइन। प्लेट छ, ड्याम कि ड्याम, अलिक ठुलो ठुलो काट्नु है। ल हौ खतमै भइहाल्यो नि।
के
लु फेरि हतार हतार राखिदिउँ न यहाँ। लु लु त हो, ल यो म खाने।
एकदमै खुसी है भइरहेका छौँ।
ल ल
उज्यालो अरे
आकाश उज्यालो, पहाडहरू हाँसिरहेछ।
आकाश उज्यालो, ला फेरि झऱ्यो, टोपी झरिरहेछ।
रश्मिले केक काट्दा उज्यालो भइरहेको छ।
टोपी झरिरहेछ। ल ल
मिसलाई
ल हाम केक ट्याक्कसँगले होइन, लाइटहरू बाल्नु न, बाल्नु न,
यो चाहिँ अब रश्मिको बर्थडेको केक चट्ट डबल भरको रहेछ। चाखिहालेँ मैले, चाखेँ अघि पनि चाख्नु
होइन, यताको
बाल्नु।
यो एन्टी पऱ्यो क्या फोटो खिच्दाखेरि।
यो बढी बोसो भएको लिएर आउनु रहेछ, क्रिम भएको है।
ए हो,
खाइदिनु खाइदिनु आउनु मिस आउनु यता।
ए हो, ल आउनु न प्रीति बहिनी, Preeti miss, दिनु दिनु, उता पनि दिनु, सबैजनालाई दिनु ल।
Thank you, धन्यवाद।
खान्न भन्ने कुरो आउँदैन क्या,
हो म चाहिँ थोरै खान्छु कि, तर
थोरै किन यत्रो डबल डबल लिएर आएछ।
त्यो मिसले बोलाउनु यता, छोडिदिनु त्यो क्यामेरा त्यहाँ छोडिदिनु। हजुर,
यसो त्यो केक तल अरूहरूलाई पनि दिनु।
तल भान्जीहरूलाई
हाम्रो के अरे रश्मिको जन्मदिनको उपलक्ष्यमा चाहिँ हामीले केक खाइरहेको अवस्था छ र हामी खुसी पनि भएका छौँ। किन खुसी भन्नाले अघि पनि भनिहालेँ मैले, बार बार भनिहालेँ, आज उहाँको होइन
ए
कसलाई त्यो चाहिँ?
हराएको परिवारलाई भेट्न सफल भएको छ नि त हाम्रो टिमले होइन।
ए हो हो
हो, बिछोड भएको फ्यामिलीलाई मिलाइयो,
र बिछोड भएको फ्यामिलीले उहाँको मात्रै होइन,
हो सरलाई दिनु।
सबभन्दा ठुलो कुरो त्यो हो।
हामीले सनम समीरको पनि भेटाएको थियौँ। धेरैको छ भिडियो कोटाइ कोटाइ हेर्दा त
अब एकछिन म रश्मि बहिनी सोध्न चाहेँ, अलिक अब आउनुहोस् न, यो लाइट बालिदिनु न सर, बालिदिनु क्या, यो अलिक अँध्यारो भयो होला जस्तो लागिरहेको छ क्या है। ओके, आफ्नै जन्ममितिमा यसरी बर्थडे मनाउनु पाउँदा आज साँच्चीकै भन्नुपर्दा तपाईँलाई मनमा के लागिरहेको छ त?
एकदमै धेरै खुसी।
अनि अरू?
अरू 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 बर्थडे भयो भने
म त उफ्री उफ्री नाच्छु भन्नु
अनि अरू चाहिँ
धेरै नै खुसी लागिरहेछ। अनि कहिले पनि मनाउनु पाएको थिएन आफ्नै डेट जन्मेको मितिमा, अनि यसरी मनाउनु
चन्द्रको तपाईँ
थाहा पनि थिएन होला नि त।
थाहा पनि थिएन।
ठ्याक्कै डेटमा मनाउनु पाउनु भएको थिएन होइन।
ठ्याक्कै डेटमा नि बनाउन पाएको थिएन। अनि अहिले बनाउनु पाउँदाखेरि चाहिँ, मनाउनु पाउँदाखेरि चाहिँ एकदम धेरै नै खुसी लागिरहेछ।
बुवालाई भेट्नु पाउँदा होइन,
ओके,
बुवालाई भेट्न पाउँदा, उहाँहरूसँग भेट्न पाउँदा बस्दा रमाइलो लाग्यो।
दिदी बहिनीहरूलाई भेट्न पाउँदा,
रमाइलो लाग्यो। अब यो नाता कहिले टुटेर जाने छैन होइन?
हजुर।
र अब काठमाडौँ गइसकेपछि त सबैभन्दा धेरै कसलाई याद गर्नुहुन्छ होला?
बाबालाई।
हो, फोन गरिराख्ने है? बाबाले त अति नै धेरै माया गर्नुहुँदो रहेछ होइन?
बाबा दिदीहरू सबैलाई अनि हजुरहरूलाई।
हो, हामीलाई पनि। लु धन्यवाद धन्यवाद धन्यवाद।
हामीलाई सम्झिने सधैँ,
हजुरहरूलाई त मेन धेरै नै धेरै।
भेनालाई त झन् धेरै, अब त भेना पर्यो होइन।
हजुर।
हो
हो ल, अब हामी के गरौँ?
अब हामी अब
अब के गरौँ भने अब केक खाइहाल्यो होइन, बर्थडे मनाइहाल्यो।
के खाइहाल्यौँ, मनाइहाल्यौँ,
अब हामी अब नानीसँग अब बाटो लाग्छौँ काठमाडौँतिर।
बाटो लाग्छौँ।
र म अन्तिम भन्न चाहेँ,
काठमाडौँ होइन, भोलि मेरो अब मैले भनिहालेँ 2 दिन हामी
अब यो सक्ने त काठमाडौँ त हो नि,
काठमाडौँ त जाने हो।
काठमाडौँ
बिचमा हामी एउटा मोस्ट इम्पोर्टेन्ट नानीले ढोगेर आएको छ शक्तिदेवी
होइन
मन्दिर।
अलि भन्नु
मन्दिरकोमा हो, त्यहाँ त जानै पर्छ।
त्यो ऐना ठाउँमा चाहिँ नानीले मागेको कुरा
त्यहाँ लानुपर्छ।
हजुर।
आज सफल भएको छ, पुरा भएको छ
पुरा भएको छ,
हजुर।
होइन।
हजुर।
र म के भन्न चाहन्छु भने भोलि पर्सि कहिले हो, एक दिन दुई दिन चाहिँ हामी रश्मिलाई कता कता घुमाउनेछौँ यतै होइन।
घुमाउँछौँ।
किनभने मैले गाडी रिपेयर गर्नु छ नि त, सर्भिसिङमा लाउनु छ क्या 2 दिन।
इटली रिपेयर गर्नु छ र उहाँलाई घुमाउनु छ र हामी त्यसपछि जानेछौँ होइन।
हजुर।
सबै उहाँको काम चाहिँ कागजातहरू पुरा भएको छ, परिवारलाई भेटिसकेको पनि जानकारी गरायौँ र नानीलाई अब उहाँको जिन्दगीको शुभकामना दिन्छौँ।
हजुर।
पढ्नुहोला, शिक्षित हुनुहोला है,
हस्। हस्।
ओके,
साथीको लैलैमा नलाग्नुहोला, कर्म दिने आमा बुवाले भनेको कुरा
हस्।
हामी सबैजना पठाइदिन्छौँ
मान्नुहोला होइन,
हस्।
धेरै नै।
बेसी पढाइमा
फोकस गर्नु।
फोकस।
फोकस गर्नुहोला है।
हस्। हस्।
ल, अब यति भन्दै फेरि पनि अन्तमा जन्मदिनको धेरै धेरै शुभकामना नानीलाई होइन।
धन्यवाद।
वास्तवमा तपाईँको जन्मदिन कुन दिन कुन बार थाहा थिएन होइन, अहिले थाहा भएन होइन।
हजुर। भयो।
मङ्सिर 7 गते है, कुन बार रहेछ?
हजुर। मङ्सिर बार आज कुराहरू
आजको बार होइन, त्यति बेलाको बार होला,
सोमबार, आज सोमबार,
ए सोमबार।
सोमबार।
अब अर्को साल त मङ्गलबार भन्छ।
कुन बार भेट्छ? जस अब जहिलेसुकै बार होस्, तर मङ्सिर 7 गते चाहिँ हो
मङ्सिर चाहिँ 7 गते हो।
जुनसुकै बार भए पनि मङ्सिर 7 गते नभुल्नु।
बार हो, नभुल्ने होइन। ल, अब हामी बन्द गरौँ ल।
हस्,
ल,
हाम्रो अहिले चाहिँ यति बेला अलिकति फेरि म भन्न चाहेँ, यति बेला चाहिँ हामी हाम्रो अफिस दमक एफडिसी
सम्पूर्ण हाम्रो टिमलाई बिदा दिनु होला।
मानसिक मिडिया हाउस हो,
मानुसी
मानसी मानसी
मानसी
मानुसी
मानुसी
मानुसी मिडिया हाउस दमकमा रहेको छ हाम्रो अफिस।
मानुसी मिडिया हाउस
यहाँ चाहिँ उहाँको बर्थडे जन्मदिन मनायौँ र सम्पूर्ण यसमा आबद्ध भएर अफिसमा काम गर्नुहुने भाइ बहिनीदेखि लिएर सम्पूर्णलाई पनि अब उहाँहरूको जीवनमा पनि होइन, उहाँहरूले गर्दा पनि आज यी नानीको चाहिँ परिवारलाई भेट्न सफल भएको छ है।
बर्थडे मनाइरह्यो।
उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ, अफिसका जति पनि कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
ल, म अन्तिममा भनिहालेँ, यो हाम्रो आधिकारिक अफिस मानसी मिडिया हाउसद्वारा सञ्चालित हामी सबैजना हो र हाम्रो एउटा टिम गठन गरेका छौँ। टिमको नाम चाहिँ मितेरी टिम भनेर राखेका छौँ होइन।
हाम्रो
हजुर, अनि त्यसपछि कुन तपाईँहरू धेरैजनाले भन्नुहुन्छ तिनजुरेको तिनजुरेको भन्नुहुन्छ, हामी तिनजुरेको होइन, हामी सिधै भन्छौँ।
मितेरी
हामी
र यता
होइन, पहिला तिनजुरेमा देख्नुहुन्थ्यो, त्यही भएर तिनजुरे तिनजुरे भन्नुभयो।
पहिला हामी तिनजुरेमा देख्यौँ र हामी सुरुदेखि
हाम्रो
आज रश्मिकै बर्थडेमा खुलाइदियो।
नै रश्मिकै बर्थडेमा खुलाइहालेँ। हाम्रो मानसी मिडिया हाउसबाट चाहिँ हामी चाहिँ काम गर्छौँ भने तिनजुरेबाट पनि देख्नुहुन्थ्यो हामीलाई, तर त्यति बेला चाहिँ हाम्रो यहीँबाट काम हुन्थ्यो, तर तिनजुरेमा चाहिँ उसले पनि खिचेको हुन्थ्यो नि त, अनि देखिन्थ्यो।
अहिले देख्नु
त्यही भएर चाहिँ तपाईँहरूमा यो क्लियर गर्न चाहन्छु। र अझै पनि कतिले त तिनजुरेको नै भन्छन्, होइन भने पनि केही फरक पर्दैन उहाँहरूकोमा, त्यो डाउटमा केही फरक पर्दैन।
हाम्रो मिडिया हाउसका चाहिँ म्यानेजर चन्द्रमान सरलाई पनि यहाँ हामी बोलाउन चाहन्छौँ। केही शब्दहरू उहाँले पनि भनिदिनुहोस्।
भनिदिन्छु,
ल यो अहिले हाम्रो इन्टायर टिममा चाहिँ एकदमै मेहनतिलो होइन, अनि एकदमै सङ्घर्ष गर्ने एउटा टिम बनेको छ, एउटा टिम छ। र यो टिम चाहिँ आज हामी एउटा टिमले यो काम गर्न पाउँदा, मिडिया हाउसले यस्तो टिम पाउँदा म पनि एकदमै भाग्यमानी ठानेको छु। र यो भाग्यमानी मेरो समयलाई अहिले यी यस्तै रश्मि जस्ता हिजो बङ्गलादेशमा भारतमा फँसेका अलपत्र परेका, कोही लासलाई चाहिँ बेवारिसी अवस्थामा अझै पनि नेपाल सब आउन नसकेका यी यस्ता सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अझ यो मानुषी मिडिया हाउस यो मितेरी टिमको इन्टायर टिमले गर्नेछ र यो टिमले अझै सफलताको कामना यो टिमको चाहिँ तपाईँहरूलाई देखाउनु छ। यो टिम कहिले पनि फुट्दैन, यो टिम एकजुट भएर अझै पनि गरिब दुखी हराएका, सम्पर्कविहीन भएका, न्याय नपाएका, सम्बन्धित निकायको न्यायसम्म पुगेर न्यायालय ढोकाउने कामहरू अझै गरिरहन्छ। हाम्रो खेम देवान सर, विक्रम सर होइन, इटरी न्युज खेम देवान सर, हाम्रो पब्लिक पोस्ट लगायत हाम्रो यता सर हुनुहुन्छ। यो इन्टायर टिम जतिजना छौँ अझै पनि उदाहरण एउटा पात्र आज खुलाइदिनु भएको छ खेम सर, विक्रम सरले हाम्रो रश्मिको जन्मदिनकै दिन र बाँकी दिनहरूमा अझै राम्रो गर्नेछौँ भन्ने हामीले आशा लिएको छौँ।
सधैँभरि खुलै राख्ने मौका पाइँदैन नि त,
पाइँदैन होइन।
अन्तिममा म फेरि पनि भन्न चाहेँ है, अन्तिममा के भन्न चाहेँ भने हाम्रो निरु बेबीको अलिकति जोड्न चाहेँ।
त्यही भएर आज चाहिँ भनिदिएको। अन्तिममै भन्नुहोस् तपाईँ।
निरु बेबीको पार्थिव शरीर नेपाल ल्याउन सक्दैन यो जोक्कोर जस्तो बोल्ने विक्रम लिम्बू भनेर कमेन्ट बक्समा लेख्नु भएको थियो होइन। म त जान्दिनँ होइन, कमेन्ट बक्समा त यो जोकर यो बोल्नु नजान्ने भनेर त मलाई भनेको हो, तपाईँहरू त बोल्नु जान्ने हो, तपाईँहरूलाई त भनेको होइन होइन।
तर विक्रम लिम्बू मात्रै छैन नि त, हाम्रो टिमै छ नि त। जान्ने कति जान्ने कति जान्ने।
विक्रम लिम्बू चाहिँ बोल्नु जान्दैन भनेर चाहिँ कमेन्टमा कतिपय चाहिँ यिनीहरू जोक्करले ल्याउँदैन, ल्याउनु सक्दैन, खोइ को अर्कै चाहिँ मिडियाकर्मी बोलाउनु भनेर कमेन्ट बक्समा लेख्नुभएको थियो उहाँहरूको।
हो। कहीँ नानीकैमा पनि त अर्जुन
एकछिन
अर्जुन भूषाललाई बोलाउनु भन्दै
भूषालकोलाई भन्दै थियो होइन,
त्यो पनि म जोड्न चाहेँ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, आज सल्लाह सुझाव दिन चाहन्छु।
सल्लाह सुझाव दिनुभयो।
निरु बेबीको पार्थिव शरीर जिउँदो ल्याउन नपाए पनि मृतक शरीर हामीले नेपालमै हाम्रो पहलबाट नेपाल लिएर हाम्रो टिमले नेपाल लिएर सद्गत गरिसकेका छौँ, यो पनि जानकारी गराउन चाहेँ। र आज यी नानीकै कुरा गरौँ, बोल्नै नजाने टिमले चाहिँ ल्याउनु सक्दैन, खोज्नु सक्दैन भनेर पनि कतिपयले कमेन्ट बक्समा लेख्नु भएको थियो। तर हेर्नुहोस् त, प्रमाणित भयो, आज ती सन्तानलाई एकसाथमा जोड्न पायौँ, उहाँको कागजात पनि बनाउन पायौँ। र त्यस्तो भन्दै कमेन्ट गर्नेहरूलाई पनि फेरि सल्भ गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, किनकि तपाईँको त्यो कमेन्टले भिडियो भाइरल भएर भेट्यो त भन्न चाहन्छु।
फेरि पनि कमेन्ट गर्नुहोस्।
अन्तमा के भन्नुहुन्छ तपाईँ?
अन्त्यमा अब यी नानीलाई काठमाडौँ लाने, उहाँको निरन्तर शिक्षाको लागि अगाडि बढ्नेछ र अग्रिम शुभकामना, शिक्षाको लागि सुस्वास्थ्यको कामना भन्न चाहे।
धन्यवाद।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सकियो, यति नै भन्न चाहेँ।